हामीका वितरण यहाँ विभिन्न प्रोजेक्टबाट पनि भएको छ र सरकारी राहतहरू पनि आएको छ। तर सरकारी राहत कसरी आयो भन्दाखेरि विभिन्न दलहरूको संयन्त्रबाट आयो र उहाँहरूले आफ्नै वडामा वितरण गर्नुभयो र धेरै जनसङ्ख्यामा चाहिँ के छ त भने गुनासो, उहाँहरूले राहत पाउनु भएको छैन। र त्यही कारणले गर्दा हामीले हिजो पनि एउटा संस्था मार्फत, सनरिसा भन्ने एउटा संस्था मार्फत हामीले राहत ल्यायौँ र राहत ल्याउँदाखेरि हामीले मोटामोटी 50 केजी चामल, 200 केजी दाल र 50 केजी नुन र 100 पोका हामीले तेल ल्याएर वितरण गऱ्यौँ र पालहरू पनि थियो। त्यसरी वितरण गर्दा हामीले चाहिँ रेकर्ड राखेर वितरण गर्दा हामीले के देख्यौँ त भन्दाखेरि हामीले 280 घरधुरीलाई पुऱ्यायौँ त्यो रेकर्ड अनुसार। र सरकारी राहतको चाहिँ कसले कति पाउनु भएको छ उहाँहरूलाई कसैलाई थाहा छैन। उहाँहरूले के भन्नुहुन्छ भने सरकारी राहतको त उहाँहरूले के एउटा सिन्कै पाउनु भएको छैन, यहीँ पनि हुनुहुन्छ, उहाँहरूले केही पाउनु भएको छैन। र अहिले पनि हामीका दाताहरूले जुन किसिमले पठाउनुहुन्छ अनुदान अथवा जुन किसिमले सहयोग पठाउनु भएको छ, त्यो सहयोग चाहिँ कसरी आउँछ त भन्दाखेरि सीमित मात्रामा आउँछ या माग चाहिँ बढी छ। र हामीले उहाँहरूलाई के गर्छौँ त भन्दा हामीसँग भएको स्रोतलाई चाहिँ व्यवस्थापन गर्ने किसिमले जस्तो हामीले के गर्यौँ त भन्दा अहिले हाम्रो एउटा के देखियो त भन्दा 12 जनाभन्दा बढीलाई पाल वितरण गर्न सकिँदैन थियो। यो चाहिँ एउटा निश्चित वडालाई चाहिँ लक्षित गरेर आएको कार्यक्रम भएको भएर र हामीले 12 जनालाई चाहिँ हामीले लिस्ट गऱ्यौँ पालमा। र त्यो बाहेकलाई हामी के गर्छौँ त भन्दा उहाँहरूलाई खानेकुरामा, खाद्यान्नमा हामीले लक्षित गरेर हामी वितरण गर्छौँ। त्यहाँबाट रिपिट गरिदिनु न। लाली माया तामाङ।
सीतामाया, होइन? सीतामाया तपाईँ हो?
यहाँ हुनुहुन्छ।
हो, ल, पाल सर।
ल, ताली बजाइदिउँ सुरुमा।
टिक लाउँदै जानु।
ल, लाली माया तामाङ वडा नम्बर 3 यहीँ हुनुहुन्छ। ल, जगतलाल श्रेष्ठ वडा नम्बर 8।
पासा गन।
मैते तामाङ सर आउनुहुन्छ कि उहाँहरू कण्ठ छ उहाँहरूलाई। मङ्गले तामाङ वडा नम्बर 9।
खै माउ?
पानी चाहिँ एउटा
होइन होला।
मङ्गले तामाङ वडा नम्बर 9। विमला थापा मगर त्यो नानी।
पायो। पायो भाइले त, भाइले।
श्रीमान तामाङ वडा नम्बर 9।
श्रीमान तामाङ रे।
यो लिएर सन्तबहादुर तामाङ वडा नम्बर 8। पाल लिएर दाइ कृपया है। बहादुर तामाङ होइन? वडा नम्बर 6।
वितरणको कार्यक्रम भइरहेको छ। हामी पछाडि दृश्यमा देखिरहेका छौँ र यति बेला पाल लिएर बसिरहनु भएको छ। यहाँ दिदीबहिनी तथा दाजुभाइ पाल पाएर बसिरहनु भएको छ। उहाँहरू अघि निकै नै आक्रोशित हुनुहुन्थ्यो। हामीलाई कमसेकम सरकारले एउटा पाल मात्र दिए पनि हामी खुसी हुन्थ्यौँ, कुनै एउटा संस्थाले हामीलाई पाल मात्र दिए पनि हाम्रो टहरो, हामीलाई बस्न सहयोग हुन्थ्यो भनेर भनिरहनु भएको थियो। यहाँ पाल पाएर बसिरहनु भएको छ। यहाँ सुरक्षाकर्मीहरूले एकदमै भिडभाड हुन्छ भनेर उहाँहरूलाई पन्छाइरहनु भएको हामीले दृश्य देखिरहेका छौँ र हामी उहाँहरूको अनुभव सोध्न गइरहेका छौँ। यहाँ दुईजना दिदीहरू हुनुहुन्छ हाम्रो सामु र उहाँहरूलाई पाल पछि कस्तो लाग्यो हामी सोध्न गइरहेका छौँ। नमस्ते दिदी।
नमस्ते।
यहाँको शुभ नाम?
विपना तामाङ।
यो पाल भर्खरै मात्र पाउनुभयो होइन, कस्तो लाग्दैछ यहाँले?
हामीलाई त एकदम खुसी। मान्छेलाई वस्तुको ठाउँको गोठ चाहिँ भत्काएर अनि के अरे जस्तो चाहिँ मान्छेले छाप्रो बनाएको छ, यो पाल पायो, हामीलाई खुसी छ। अलिअलि भएको अन्न हामीले झिक्न सकेका छौँ। यो पाल लगेर चाहिँ हामीले छोप्ने विचार गरिरहेका छौँ।
धन्यवाद यहाँलाई। यहाँ एकजना हजुरआमा हुनुहुन्छ, हरियो चोलोमा पाल लिएर बसिरहनु भएको छ, चुरोट सल्काइरहनु भएको छ, साथमा मुस्कुराई पनि रहनु भएको छ। नमस्ते आमा, यहाँको शुभ नाम?
मिनसुङज्यूले।
फुलमाया। यो पाल पाउनु भएपछि कस्तो लाग्यो यहाँलाई?
राम्रै
भन्नु, राम्रै भयो, खुसी हुनुहुन्छ। अब यो पाल लगाएर के गर्नुहुन्छ?
अब
घरमा छाप्रो बनाएर बस्नुहुन्छ है। र यो टिमलाई के भन्न चाहनुहुन्छ पाल दिएकोमा? अझै पाएदेखि खाँदैन होइन भने धन्यवाद भन्न चाहनुहुन्छ है। यहाँलाई धन्यवाद।
नमस्ते, रोजिना तामाङ।
यहाँको शुभ नाम? यो पाल भर्खरै मात्र पाउनुभयो, कस्तो लाग्दैछ यहाँलाई?
मलाई एकदम खुसी लाग्यो। अब बस्ने ठाउँ थिएन, जस्ताको घर थियो, जस्तो पल्टेर घर पल्टेर जस्तो कचोकुचो भयो होइन, बस्ने ठाउँ नै भएन।
हजुर।
अनि एकदम खुसी लाग्यो त्यही कारणले। अनि बच्चाहरू थियो होइन, अलिकति ओढ्न त पायो नि त।
हजुर,
अनि त्यही खुसी लाग्यो। घर त सबै लड्या छ हाम्रो।
घर लडा छ। यो पालले चाहिँ अब केही हदसम्मको राहत मिल्यो वस्तु भाउ एवं बाल बच्चाको लागि। वस्तु मऱ्यो सबै, जस आफ्नो लागि यति भए पनि बस्न सकिन्छ भन्ने यहाँको भनाइ छ। धन्यवाद यहाँलाई।
तिनवटा हो र?
म हिजो पनि आएको थिएँ, मैले
एक बोरा चामल तिनवटालाई, एक कुन्टा पोका नुन र तेल अर्ध तिनजनालाई भएन।
तिन पोका नुन हो क्या? तिन पोका तेल हो। अनि तिन पोका तेल, एक पोका नुन हो। होइन होइन,
होला अब।
यो कसलाई एकजनालाई होइन नि, त्यसरी होइन।
तिनजनालाई।
यो के गर्नु?
ल यतातिर यताबाट झोलामा यिनीहरू झोलामा राख्नु, उता गएर लिनु,
उता गएर बाँड्नु। ल
उता गएर मिलाउनु है।
चामल
यो लिएर जानु, यो बाटो निस्किनु एकजना एकजना चामल लिएर जानु।
चामल
नुन।